त्यही एपेन्डिसाइटको चाहिँ अपरेसन गर्ने क्रममा उहाँहरूले चाहिँ लादी भेटियो भन्नुहुन्छ डाक्टर साहबले। अनि लादी भेटिएपछि खोज्ने क्रममा आन्द्रामा पाल परेको रहेछ। एक दुई दिन दुई तिन।
अनि यो भिडियो गराएर गराउनु खोज्नु भएको चाहिँ के त? यो भिडियो गराएर गराउनु खोज्नु भएको चाहिँ के हो?
छलफलको निकाल्न खोज्यो, छलफल निकाल्न खोज्यो।
हजुर, छलफलमा के निस्किन्छ अहिले तपाईँ किन भिडियो गराउनु भएको?
हजुर,
अहिले भिडियो किन गराउनु?
मलाई यहाँनिर चाहिँ त्यो नदेखेको भएपछि मलाई लाग्छ कि त्यो किन देखेन होइन, त्यो नदेखेको।
यसो भयो कि यही कुरा ठ्याक्कै चाहिँ मैले त्यो उसको प्रत्येकको फोटो खिचेको छु क्या, त्यो रिपोर्टको प्रत्येकको फोटो खिचेको छु।
हस्पिटलले एउटा राम्रो जस्तै अपरेसन गर्नुपर्नेमा नराम्रो गरेको छ भने अब सबै कुराहरू त उसले बेहोर्नु पर्छ। यदि बेहोरेन भने अब गन्धर्व समुदायले के गर्छ, पछि 2-4 घन्टापछि हेर्दै जानुहुन्छ तपाईँहरू।
हो त नि, अब त त्यो त सरासर देखिन्छ नि त।
thank you, धन्यवाद।
अहिले हेर्नु न, यस्तो केसलाई मैले गर्न सक्दैन, यो केस जटिल छ। अनि एक्सरे हेरिसकेपछि एक्सरेमा थाहा भएन, एकैचोटि भुँडी चिरिएपछि थाहा भयो भनेर डक्टरले त यस्तो प्रतिक्रिया दिन त भएन नि, गैर जिम्मेवारी कुरा गर्न भएन नि। पहिले नै कि त्यसो भन्नुपर्ने, यहाँ सक्दैन लगेर जानुहोस् भनेर।
अहिले विशाल गन्धर्वले
यसो वार्ता भन्दा पनि हामी डाक्टरसँग मोटामोटी कुरा गऱ्यौँ। अहिले हामीले के डाक्टरको भनाइ के छ भन्नुहुन्छ भने त्यो बिरामी चाहिँ यदि बाहिर लिने भएको भए उसको चाहिँ किडनी पनि फेल हुन लागेको।
दर्शकवृन्द नमस्कार, हामी दाङबाट बोलिरहेका छौँ। दाङको अहिले हामी बुद्ध इन्टरनेसनल हस्पिटल अगाडिबाट यो एक्सक्लुसिभ रिपोर्ट तपाईँको लागि प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, एपेन्डिसाइटिसको अपरेसन गर्दा एकजना व्यक्तिको आन्द्रा काटिएको छ र पीडितहरूले यो हस्पिटलमा लापरवाही भएको भनेर कम्प्लेन गरिरहनु भएको छ। आउनुहोस्, वास्तविकता के हो यस विषयमा छर्लङ्ग पारौँ। तपाईँको नाम, तपाईँको घर ठेगाना?
चित्रसिंह गन्धर्व, घर ठेगाना घोराई 11 नयाँ बस्ती।
अहिले वास्तवमा तपाईँ बुद्ध हस्पिटलमा किन हुनुहुन्छ?
छोराको अपरेसन गर्नको लागि।
के भयो? अपरेसन सक्सेस भयो कि के भयो? डाक्टरको लापरवाही भयो कि अथवा रिपोर्टिङमा चाहिँ के देखियो? किन तपाईँहरू आन्दोलित हुनु भइरहेछ अहिले?
आन्दोलित भन्दा पनि अब यहाँ चाहिँ सुधार जति हुनुपर्ने हो त्यति सुधार भएको छैन भनेर चाहिँ
भएको के हो प्रश्न भनिदिनुहोस् न।
अब भएको त अब चाहिँ हामीले एपेन्डिसाइटको चाहिँ अपरेसन गर्ने भनेर चाहिँ यहाँ ल्याइयो। यहाँ ल्याएपछि अब अपरेसन त्यही एपेन्डिसाइटको चाहिँ अपरेसन गर्ने क्रममा उहाँहरूले चाहिँ लादी भेटियो भन्नुहुन्छ डाक्टर साहबले। अनि लादी भेटिएपछि खोज्ने क्रममा आन्द्रामा पाल परेको रहेछ। एक दुई दिन दुई तिन दिन पहिल्यै चाहिँ पाल परिसकेको रहेछ र हामीले त्यसलाई चाहिँ अनि अपरेसन गरेर त्यसलाई चाहिँ बोसाले टालेर हामीले चाहिँ गरेका छौँ। त्यो चाहिँ अहिले जति हुनुपर्ने हो सुधार त्यति भएको छैन। आत्तिनु पर्नु पनि छैन, नआत्तिनुहोस् भन्न ठाउँ पनि छैन। त्यो भए हुनाले चाहिँ यस्तो छ, के गर्नुहुन्छ भन्ने यसको विकल्प के छ त?
भनेपछि अपरेसन गर्नुभन्दा पूर्व चाहिँ आन्द्रा चुडिसकेको अथवा आन्द्रामा पाल परेको अथवा लादी निस्केको अथवा दिशा निक्लेको भन्ने त्यस्तो केही रिपोर्ट चाहिँ छ कि छैन?
त्यस्तो केही छ, केही रिपोर्ट चाहिँ छैन भन्ने कुरो चाहिँ त्यो थाहा छैन भन्नुहुन्छ। त्यही अपरेसन गर्ने क्रममै लादी भेटियो चाहिँ हामीले चाहिँ खोज्दा आन्द्रामा पाल परेको रहेछ भनेर चाहिँ उहाँले डाक्टर साहबको भनाइ छ।
अहिले अवस्था कस्तो छ त बिरामीको चाहिँ?
अब अहिलेको अवस्थाहरू सबै सुधार छ भन्नुहुन्छ, हामीले त डाक्टरकै कुरा सुन्ने हो, अरू सबै सुधार छ। तर त्यही जुन अपरेसन गरेको ठाउँको ग्रन्ट हो त्यो के हो के भन्छन् अब अङ्ग्रेजीमा हामीलाई त थाहा हुँदैन। त्यसको जति सुधार हुनुपर्ने त्यो सुधार भएको छैन, ज्वरो चाहिँ थामिएको छैन, थामिएको छैन।
ज्वरो पनि थामिएको अवस्था चाहिँ छैन भने अहिले भेन्टिलेटरमा अथवा आइसियुमा राखेर उपचार गरिरहेको अवस्था।
हजुर, आइसियुमा राखेर आज 8 दिन भयो आइसियुमा राखेको।
अपरेसन चाहिँ कहिले भएको, कसले गरेको?
रमेश के अरे बस्नेतजीले चाहिँ गर्नुभएको अपरेसन 26 गते, 26 सुधार अवस्था चाहिँ छैन भनौँ त्यस्तो खासै।
अहिलेसम्म सुधारको अवस्था चाहिँ छैन।
अब
अहिले तपाईँहरूको भनाइ के छ त? यहाँ तपाईँहरू धेरै मान्छेहरू, तपाईँका समर्थकहरू पनि जम्मा हुनुभएको छ, दलितका नेताहरू पनि जम्मा हुनुभएको छ भने मतलब घटनाले कस्तो अब यो अलिकति जटिल मोड लिन खोज्दैछ कि के हो यो?
नै जटिल मोड भन्दा पनि हाम्रो चाहिँ माग के भने चाहिँ भन्न खोजेको के हामीले भनेपछि यसको चाहिँ अब जब यहाँ बसेर सुधार हुँदैन भने अलि समयमा यसको विकल्प के छ त, यसलाई चाहिँ यसको निकास कसरी चाहिँ गर्ने त भन्ने चाहिँ अब मेरो भनाइ हो। अब जुन साथीहरू चाहिँ आउनु भएको छ, साथीहरूको भनाइ के भने अब यहाँ अपरेसन गरेपछि बाहिर पठाइदिन्छु भन्ने चाहिँ तपाईँहरू कसरी किन भन्नुहुन्छ, यहीँ नै गर्नुहोस्। होइन यदि भाइरल पठाउनुहुन्छ भने तपाईँहरूले बिगारेको कामलाई तपाईँहरूले खर्च बेहोर्नुपर्छ।
भनेपछि तपाईँहरूले क्षतिपूर्तिको माग पनि गर्नुभएको छ हो।
हजुर हजुर।
अब अहिले लग्नुपर्ने बिरामीलाई चाहिँ कहाँ हुनसक्छ त, कुन ठाउँ हुनसक्छ अथवा कहाँ के भन्नु?
अब डाक्टर साहबको भनाइ त अब अन्त चाहिँ कोही छैन, टिचिङमा लैजा, टिचिङमा चाहिँ लग्न सकिन्छ, मेजर अपरेसन चाहिँ गर्नुपर्छ। यसलाई सुधार भयो भने अब त्यहाँ अब विज्ञ डाक्टरहरू चाहिँ हुन्छन्, त्यहाँ टिचिङमा चाहिँ यसको आन्द्राको चाहिँ अपरेसन गर्नुपर्छ, मेजर हुन्छ। अब 90% चाहिँ बाँच्ने सम्भव हुँदैन, 10% चाहिँ बाँच्ने सम्भव हुन्छ भन्ने कुरो चाहिँ गर्नुहुन्छ डाक्टर साहब।
जस्तो अब तपाईँहरू टिचिङ लान सक्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न, के छ अवस्था, कति खर्च लाग्ने सम्भावना छ?
अवस्था त छैन, अब खै त अब खर्चको त थाहै छैन। यहाँ चाहिँ अब 30-35 हजारले खर्च होला भनेर चाहिँ हामीले सोचेर ल्याएको, करिब करिब 2 लाख खर्च भइगयो। अब उता काठमाडौँ लग्दा कति खर्च हुने हो थाहै छैन।
पनि टिचिङमा लानुपर्ने अवस्था आयो भनेपछि तपाईँहरू सक्नुहुन्छ त, अफोर्ड गर्न सक्नुहुन्छ?
अब सक्ने त छैन, योग्यता क्षमता छैन, आर्थिक छैन छन् त। अब नभए पनि के गर्ने, छाकबास बेचेर भए पनि अब बचाउन त प्रयास त गर्नु पर्यो,
भनेपछि 90% चाहिँ बाँच्ने सम्भावना छैन।
छैन भनेर चाहिँ डाक्टर साहबले विशाल गन्धर्व।
बाबुको नाम चाहिँ के हो? अरू केही भन्नु छ तपाईँलाई हाम्रो मिडिया मार्फत?
अरू के भन्नु छ र, खै यही हो, अब चाहिँ के भन्ने।
टेन्सनमा हुनुहुन्छ, तनावमा हुनुहुन्छ?
हजुर हजुर।
दर्शकवृन्द, विशाल गन्धर्वको 26 गते अपरेसन भयो र एपेन्डिसाइटिसको अपरेसन गर्दै गर्दाखेरि चाहिँ आन्द्रा समेत काटियो र त्यो आन्द्रा काटिसकेपछि अहिले बाबुलाई चाहिँ आइसियुमा राखेर उपचार भइरहेको छ भने बाँच्ने सम्भावना 10% मात्रै छ र यसको अबको विकल्प भनेको चाहिँ काठमाडौँ टिचिङ हस्पिटलमा मात्रै छ भनेर अस्पताल प्रशासनले चाहिँ भनिरहेको कुरा स्वयं विशाल गन्धर्वका बुवा चित्रसिंह गन्धर्वले चाहिँ भन्नुभएको छ। यो बाबुलाई जसरी यही हस्पिटलले बिगारेको काम हो र हस्पिटलले नै आफ्नो खर्चमा चाहिँ काठमाडौँ लगेर उपचार गराउनुपर्छ भनेर उहाँहरूको माग छ र यो वार्तामा संलग्न अन्य नेताहरू हुनुहुन्छ, म उहाँहरूसँग कुराकानी गर्छु। दर्शकवृन्द, यो विशाल गन्धर्वको केसमा तपाईँहरूको माग र भनाइ चाहिँ के छ?
धन्यवाद। हाम्रो माग केही होइन, हाम्रो माग यति हो कि अब डाक्टर साहबले के भन्नुभयो भने म रिपोर्टै नहेरेर अपरेसन गरेँ भन्नुभयो कि, रिपोर्टमा देखिएन भन्नुभयो कि। अब पहिले अपरेसन गरिहाल्नुभयो होइन, अहिले आएर दुई दुईवटा अपरेसन गरेर भने लास्टमा आएर फेरि यहाँ हुँदैन, बाहिर लैजानुहोस्, रिफर गर्नुहोस्, यहाँबाट ठुलो हस्पिटलमा लैजानुहोस्, औषधि गर्नुहोस् भन्ने कुरा उहाँले गर्नुभयो। यदि बाहिर नै लैजानु पर्ने थियो भने उहाँले अपरेसन किन गर्नुभयो होइन? अनि फेरि उहाँले एपेन्डिसाइटिसको अपरेसन गरिसकेपछि पछि उहाँले के भन्नुभयो भनेपछि आन्द्रामा लादी बगेको थियो भन्नुभयो। डक्टर जस्तो मान्छेले रिपोर्ट नहेरेर त अपरेसन गर्ने कुरा हुन्न। अनि फेरि अर्को कुरा के गर्नुभयो भने म रिपोर्टमा देखेन भन्नुभयो कि। सानो सानो कुरा त रिपोर्टमा देखिन्छ भनेपछि डक्टर जस्तो मान्छेले रिपोर्टमा नदेखेपछि अनि कहाँ गएर देखाउनु त हामीले?
अब माग के छ त तपाईँहरूको चाहिँ? बाँच्ने सम्भावना 10% मात्रै छ रे
हाम्रो माग के हो भनेपछि उहाँ एउटा गन्धर्व हुनुहुन्छ, दलित समुदायको व्यक्ति हुनुहुन्छ। हामीले अलिअलि पैसा उठाएर यो उपचार गरेको हो होइन। अनि भएको पैसा सबै यो हस्पिटल लगिदियो, जति उनी पैसा लगिदियो। अब लास्टमा आएर के भन्थ्यो भने यहाँ हुँदैन, बाहिर लैजानुहोस् भन्यो। हाम्रो माग के हो भनेपछि त्यत्रो रकम लगिसकेपछि कि म सन्चो गरिदिनु पर्यो, बिरामीलाई उपचार गरिदिनु पर्यो, नत्र पनि त्यो रकम किन ल्याइदिएको हो, त्यही रकम बराबरको अन्त गएर उपचार गरिदिनु पर्यो। उसले जहाँ पठाउँछ उहीँ उपचार गरिदिनु पर्यो। हाम्रो माग त्यही हो, क्षतिपूर्तिको सहितको माग हो।
भनेपछि क्षतिपूर्ति सहितको तपाईँहरूको चाहिँ माग छ भने अस्पताल प्रशासनसँग तपाईँ वार्तामा पनि बसिरहनु भएको छ, अस्पताल प्रशासनसँगको वार्ता के छ?
हजुर,
सहमति नजिक छ कि अथवा चाहिँ के छ?
एकछिन हामीलाई 15 मिनटको टाइम दिनुभएको छ, अस्पतालको साथीहरू बस्नु भएको छ मिटिङमा होइन। 15 मिनटपछि हामीलाई निर्णय आयो भने ठिकै छ, वार्ता हाम्रो भने जस्तै भएछ भने हामी यताउतै बस्छौँ, न त हाम्रो आन्दोलन गर्छौँ।
भनेपछि तपाईँ आन्दोलनमा जाने मुडमा हुनुहुन्छ। दर्शकवृन्द, विशाल गन्धर्वको जुन एपेन्डिसाइटिसको अपरेसन गर्दाखेरि अब आन्द्रामा प्वाल परेर लादी निक्लिएको अवस्था छ र त्यो अपरेसन चाहिँ सक्सेस भएन भन्ने कुरा आएको छ र तपाईँहरू अहिले अस्पताल प्रशासनसँग वार्ताको लागि यहाँ हुनुहुन्छ। वास्तवमा मतलब कमजोरी अस्पतालको देख्नुहुन्छ तपाईँले?
अब हेर्दाखेरि त सरसर्ती अब जुन डक्टरले गर्नुपर्ने इलाज थियो पहिले नै त्यो राम्रोसँग भिडियो एक्सरे गराएर त्यो बच्चाको केस के हो र बच्चाको त्यो भित्र के भइरहेछ भन्ने त भिडियो एक्सरेमा डाक्टर साहबले हेर्नुभएको होला। हेरिसकेपछि अनि त्यो जुन अपरेसन थिएटरमा लगिसकेपछि पछि आन्द्राहरू भुँडीहरू चिरेर हेर्दाखेरि अहिले चाहिँ यहाँ आन्द्रा फुटेको छ, दिशा बाहिर निस्केको छ भन्ने उहाँले पहिले नै त्यो एक्सरे हेरेर भित्र लग्नु भएको होला। अहिले फेरि किन गैर जिम्मेवारी कुरा गर्दै हुनुहुन्छ? उहाँहरूले यस्तो कुरा गर्नु भएन नि, किन पहिले नै म गर्न सक्दैन भनेर यहाँबाट रिफर गर्नुपर्ने। अनि पछि आएर केस जटिल भइसकेपछि त्यस्तो अवस्था उहाँहरूले बिगारिसकेपछि अहिले आएर यस्तो भयो उस्तो भयो भनेर डाक्टरले गैर जिम्मेवारी कुरा गर्न चाहिँ मिल्दैन।
जस्तो डाक्टर पनि मान्छे नै हो, मान्छेबाट पनि केही मिस्टेक हुनसक्छ भन्नेतर्फ पनि ध्यान दिन पर्छ कि अथवा चाहिँ होइन यो गल्ती चाहिँ 100% डाक्टरकै हो भन्नेतर्फ जानुपर्छ?
100% गल्ती त डाक्टरकै देखिन्छ नि त। डाक्टरले बचाउनु होला, बिमारी सन्चो गराउनु होला, बिमारीको केस कस्तो छ, जटिल र सामान्य के छ भन्ने त डाक्टरले थाहा हुन्छ नि। हामीले थाहा नपाएको कारणले त डाक्टर उनी हामीले बिमारी ल्याउने हो। डाक्टरले नै त्यो बिमारीलाई अहिले मर्ने र बाँच्नेको सिमानामा ल्याइसकेपछि अब म गर्न सक्दैन भनेर रिफर गर्ने कुराहरू आउँदाखेरि यो त पहिले नै गर्नुपर्ने उहाँले। मैले यहाँ सक्दैन भने
भनेपछि तपाईँहरू अहिले अस्पताल प्रशासनसँग वार्तामा पनि हुनुहुन्छ, अस्पताल प्रशासनले चाहिँ के भनिरहेछ त यो केसमा?
अहिले वार्तामा बसिरहेको छौँ, डाक्टरलाई पनि भेट्यौँ। 15 मिनट पछाडि हामीले तपाईँहरूलाई हामीले प्रशासन हामी यहाँ बसेर जानकारी गराउनेछौँ भनेर भन्नुभएको छ। 15 मिनट पछाडि डाक्टरहरूको कस्तो आउँछ यहाँ सुझाव, त्यसअनुसार हाम्रो टिम सम्पूर्ण यहाँ लाग्नेछ र यस्ता अपरेसन गर्दा गर्दै बिमारीहरूलाई मार्ने, बिमारीहरूको त्यस्तो तहस नहस गराउने र सुरुमै उहाँहरूले नै अलि सचेत भएर के हो यो केस भनेर हेरेर डकुमेन्ट उहाँहरूको भिडियो एक्सरासहित लगेर राम्रोसँग गरिदिएको भए हुने। विगतका दिनहरूको पनि म केही कुरा गर्न चाहन्छु। मेरो बाबुको बाइकको चेनले तिनवटै औँला चुडालिदियो। त्यसपछि म बुद्ध हस्पिटलमा लिएँ। अनि लिएपछि डाक्टर साहबले भन्नुभयो यो बाबुको यो औँला तिनटै चुडेर जान्छ, यहीँबाट काट्नुपर्छ, अलिकति औँला मात्रै गएको थियो। अनि डाक्टर साहबलाई उहाँलाई मैले भेट्नुपर्छ, त्यसरी औँला त काट्नु भएन भनेर म भित्र गएँ। डाक्टर साहबले अपरेसन गर्ने त्यो थिएटरमा लगेर ड्रेस पनि लगाइसक्नु भएको थियो। म उहाँलाई भेट्छु भनेर गइसकेपछि डाक्टर साहबलाई मैले बोलाएँ। अनि उहाँले भन्नुभयो बाबुको यहाँबाट पनि जान सक्छ, यहाँबाट पनि जान सक्छ, यहाँबाट पनि जान सक्छ भनेर उहाँले मलाई भनिसकेपछि होइन डाक्टर साहब यस्तोरी म गराउँदिनँ, तपाईँले रिफर गरिदिनु पऱ्यो, कहाँ हुन्छ यसको राम्रोसँग उपचार, म त्यहीँ लगेर जान्छु भनेपछि उहाँले सल्लाह दिएर मैले उहाँ बिएमबी हस्पिटल काठमाडौँमा लगेर बाबुको अहिले औँला जसका तस भएको हो। त्यसै गरी यहाँले नि पहिले नै उहाँलाई गराइदिएको भए अहिले बच्चा यस्तो हुने थिएन भन्ने मलाई लाग्छ कि।
भनेपछि अस्पताल प्रशासनकै लापरवाही अथवा चाहिँ यो द्रव्य अर्थात् पैसालाई नै सर्वोपरि मान्ने एउटा चाहिँ नियत भएको कारणले गर्दाखेरि चाहिँ जस्तोसुकै केसमा पनि हात हाल्यो अस्पतालले भन्न खोज्नु भएको हो।
हो त नि, अब त त्यो त सरासर देखिन्छ नि त। अहिले हेर्नु न, यस्तो केसलाई मैले गर्न सक्दैन, यो केस जटिल छ। अनि एक्सरे हेरिसकेपछि एक्सरेमा थाहा भएन, एकैचोटि भुँडी चिरेपछि थाहा भयो भनेर डाक्टरले त यस्तो प्रतिक्रिया दिन त भएन नि, गैर जिम्मेवारी कुरा गर्न भएन नि। पहिले नै कि त्यसो भन्नुपर्ने, यहाँ सक्दैन लगेर जानुहोस् भनेर।
अहिले विशाल गन्धर्वको बुवा चित्रसिंह गन्धर्वले चाहिँ के भन्नुभएको छ भन्दाखेरि बाँच्ने सम्भावना चाहिँ 10% मात्रै छ, 90% चाहिँ अब एक्सपायर भइसकेको अवस्था छ। त्यो पनि एक्सपर्ट डाक्टरको हातमा यदि बच्चा पर्यो भने, पेसेन्ट पर्यो भने चाहिँ बाँच्न सक्छ। त्यो टिचिङ हस्पिटलमा मात्रै त्यो प्रकारको सुविधा चाहिँ उपलब्ध छ। त्यसले गर्दाखेरि अब टिचिङमा जाने जब बुद्ध हस्पिटलले चाहिँ बिगारेको काम हो भने क्षतिपूर्तिसहित यसको थप उपचार चाहिँ अब अस्पतालले नै गर्नुपर्छ भनेर माग गर्नुभएको छ। त्यो मागमा तपाईँहरू पनि सहमत हो? तपाईँहरूको माग त्यही हो?
हाम्रो माग त्यही हो, बच्चाको जसरी पनि ज्यान बच्नुपर्छ। जुन हामीले यहाँ सबैले उठाएर एकदमै अवस्था नाजुक छ त्यो गन्धर्व परिवारको, अनि उहाँहरूलाई अब डाक्टर कहाँ पुऱ्याएर उहाँहरूको जीवन पूर्ण जीवन पाउनुपर्छ त्यो बच्चाले, त्यो बिमारीले भन्ने हाम्रो माग छ। यदि त्यति भएन भने हामी सम्पूर्णले यो हस्पिटलको अगाडि हामी त्यो बच्चालाई बचाउनको लागि र यो बच्चालाई कहाँसम्म पुर्याउनुपर्छ भन्ने हामी अभियानमा पनि हामी तयारी भइरहेका छौँ।
धन्यवाद। दर्शकवृन्द, वार्तामा प्रत्यक्ष संलग्न व्यक्ति दलित अगुवा छवि परियार हुनुहुन्छ। छविजी, तपाईँ धेरै मिनटको वार्तापछि बाहिर निक्लिनु भएको छ, के भयो, के भनिरहेछ अस्पताल प्रशासनले?
हजुर, यसो वार्ता भन्दा पनि हामी डाक्टरसँग मोटामोटी कुरा गऱ्यौँ। अहिले हामीले के डाक्टरको भनाइ के छ भन्नुहुन्छ भने त्यो बिरामी चाहिँ यदि बाहिर लिने भएको भए उसको चाहिँ किडनी पनि फेल हुन लागेको होइन, अनि त्यसपछि ऊ चाहिँ एकदम नाजुक अवस्था थियो। उनीहरूको परिवारलाई चाहिँ मैले सल्लाह गरेर अपरेसन गरेको हुँ, रिस्क लिएर अपरेसन गरेको हुँ भन्ने खालको कुरा भएको छ। र अर्को कुरा चाहिँ उहाँले के भन्नुभयो भने एपेन्डिक्स अपरेसन चाहिँ यहीँ जो डक्टर हुनुहुन्छ, जो भिडियो एक्सरे गर्ने डक्टर चाहिँ तुलसीपुरको अञ्चल अस्पतालमा हुनुहुन्छ, उहाँले नै यहाँ गर्ने रहेछ। त्यसैलाई आधार मानेर हामीले गऱ्यौँ। वास्तवमा एपेन्डिक्स रहन्छ होइन, त्यसलाई चाहिँ आन्द्रा फुटेर पेटमा चाहिँ ठुलो चाहिँ के भन्छ लादीको एउटा चाहिँ डल्लो भएकोले गर्दाखेरि त्यहाँ चाहिँ हामीले 2 लिटर जति पिप निकाल्यौँ भन्ने खालको कुरा गर्नुभयो। एउटा हाम्रो भनाइ के भयो भने एउटा बिरामी जसका चाहिँ किडनीमा 1 mm को पत्थरी भिडियो एक्सरे देखाउँछ भने त्यति ठुलो डल्लो कि जो 2 लिटरसम्म पिप जमेको ठाउँमा किन देखाएन भिडियो एक्सरेले भन्ने कुरा हामीले गऱ्यौँ। डाक्टर साहबले
भनेपछि भिडियो एक्सरेमा लापरवाही भयो कि यहाँ चाहिँ अपरेसन गर्ने बेला लापरवाही भयो?
यो चाहिँ दुईवटा जस्तो हो। भिडियो एक्सरे चाहिँ यहीँ गरी डाक्टरले गर्नुहुन्छ, त्यस कारण हामीले गरेनौँ भन्नुहुन्छ, तर त्यो गर्दा गर्दै त्यो देखियो होइन, पेटमा चाहिँ लादी जमेको देखियो, 2 लिटर पेट पिपसम्म जमेको देखियो। त्यसकारण त्यो कुरा चाहिँ मैले उहाँहरू बिरामीको आफन्तलाई भने भन्नुहुन्छ डाक्टरहरूले। हामीले के भन्यौँ भने अब यसको चाहिँ धेरै बकवास गरेर काम छैन। अब के गर्नु भने तपाईँहरूको पनि एउटा समिति छ यो हस्पिटलको, प्रशासन र त्यसपछि डाक्टरहरू सहितको एउटा टिम बस्नुहोस्, तपाईँहरूको निकास के हुन्छ। हामीले माग के गरेका छौँ भने अब चाहिँ यो बिरामीको उपचारको ग्यारेन्टी गर्नको लागि काठमाडौँ टिचिङ बाहेक अन्त कुनै खालको अप्सन छैन भन्ने खालको डाक्टरले आफै भन्नुभएको छ। र त्यो हो भने फर्दर मेडिसिनको लागि चाहिँ सम्पूर्ण जिम्मा यो हस्पिटल लिनु पर्यो होइन भन्ने चाहिँ हाम्रो माग भएर बाहिर आएका छौँ। र उहाँहरू चाहिँ अहिले एकछिनपछि अब हामी उहाँहरू बसेर यसको निकास के हुन्छ
बैठकमा बस्नुहुन्छ भनेपछि अब बिरामीलाई काठमाडौँ पुर्याउने नै अहिलेको तत्कालीन माग हो।
माग हो।
यदि बाइचान्स त्यस्तो नहोस् होइन, मृत्यु कसैको लागि पनि प्रिय हुँदैन, यो अप्रिय नै हो। तर अहिले स्वयं विशालको बुवाले भनेअनुसार चाहिँ अब सर्भाइभ गर्ने सम्भावना ओन्ली 10%, 90% त अब एक्सपायर भइसकेको अवस्था नै छ भनौँ न होइन। तर हामी प्रार्थना गर्छौँ कि बाबु सन्चो होस् होइन। यदि बाइचान्स एक्सपायर भइहाल्यो भने तपाईँहरू आन्दोलनमा जाने अथवा चाहिँ क्षतिपूर्ति माग गर्ने अथवा मुद्दातिर जाने सम्भावनाका कुरा गरेँ है मैले, मरिहालोस् भन्न खोजेको होइन, सर्भाइभ गरोस्, हामीले नै चिनेको हाम्रै भाइ हो, सर्भाइभ होस्। यदि बाइचान्स त्यस्तो अप्रिय घटना घटिहाल्यो भने, त्यस्तो काठमाडौँ नलाँदै घट्न सक्छ, त्यो घटिहाल्यो भने आन्दोलनले रूप लिन्छ।
तपाईँले भने जस्तै यसको लागि हामीले के भन्छ डाक्टरसँग, डाक्टरले यदि चाहिँ त्यस्तो खालको क्रिटिकल अवस्था थियो भने त्यतिखेर अपरेसन नगर्न पर्थ्यो, यहाँ सक्दैन मलाई बाहिर लानुहोस् भन्न पर्थ्यो, मैले सक्दिनँ भन्नु पर्थ्यो। अब गरिसकेपछि अब हामीले चाहिँ उहाँलाई के भनेको छ भने तपाईँले यो पेसेन्टको चाहिँ अब चाहिँ उपचारमा सुधार हुँदैन भन्ने चान्स तपाईँले त्यो अप्सन तपाईँसँग छैन, हामी यहीँ गर्छौँ भन्नुहोस्, होइन भने योदेखि अन्त लिनुपर्छ भने तुरुन्त चाहिँ तपाईँले त्यहाँसम्म खर्च बेहोर्नुपर्छ भनेर भनेका छौँ। अर्को कुरा तपाईँको चाहिँ उहाँले आफै भन्नुभएको छ अब 10% भन्दा बढ्ता चाहिँ छैन, 10% यदि बाँचिहाल्यो भने 15 वर्षभन्दा बढ्ता बाँच्दैन भन्ने खालको जो कुरा गर्नुभएको छ, त्योभन्दा बढ्ता बाँच्दैन भन्ने खालको जो कुरा गर्नुभएको छ, त्यसको लागि हामी डाक्टरसँग कुरा गर्दैछौँ।
बाँच्यो भने पनि 15 वर्षभन्दा बढी
र त्यसपछि यदि त्यो बच्चाको चाहिँ कुरामा तलमाथि केही भइहाल्यो भने पनि हामी आन्दोलनको कुरा, मुद्दाको कुरा, यो हस्पिटलको कुरा होइन, हाम्रो आन्दोलनको कुरा कसरी बढाउने भन्ने कुरा चाहिँ गर्छौँ। र त्यसपछि चाहिँ एकदम त्यो धन्यवाद।
त्यो पछि निर्धारण गर्नुहुन्छ। धन्यवाद छविजी प्रतिक्रियाको लागि।
ल।
सुशील गन्धर्व, प्रदेश नम्बर 5 अहिलेको लुम्बिनी प्रदेशको गन्धर्व समाजको अध्यक्ष, जो चित्रसिंह गन्धर्वका छोरा विशाल गन्धर्व अहिले चाहिँ आइसियुमा उपचाररत छन्, उनी गन्धर्व समुदायका हुन्। सुशीलजी, जस्तो एउटा पेसेन्ट र एउटा डक्टरको मात्रै कुरा हुनुपर्ने हो यसमा, अब फेरि पेसेन्ट पनि कोही गन्धर्व पेसेन्ट हुने, कोही चाहिँ देवकोटा पेसेन्ट हुने, कोही चाहिँ केसी पेसेन्ट हुने, डक्टर पनि कोही बाहुन हुने, फेरि कोही दलित हुने, मतलब यो के हो यो?
अब तपाईँले मलाई सोध्नुभयो, सबभन्दा तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन। सबभन्दा पहिलो कुरो त अब यहाँ बिमारीको कुरो आयो होइन। अब गन्धर्व जाति भन्ने बेला अब पहिलो कुरो त आर्थिकको गरिबै जाति हो, यसलाई अब हजुरहरूले मध्यनजर पनि गर्नुपर्छ होइन, त्यो थाहा पाएको कुरो हो। र अर्को कुरो के भन्दाखेरि अब यो बुद्ध हस्पिटलमा राम्रो उपचार हुन्छ होइन भन्ने एउटा सन्देशले होइन, त्यो एउटा कुराले गर्दाखेरि सुनेको कुराले गर्दाखेरि यहाँ ल्याइयो। यहाँ ल्याइसकेपछि अहिले यो विशाल गन्धर्व मरण बाँचनको अवस्थामा छ, आइसियुमा छ होइन। यसलाई चाहिँ अब यहाँको डक्टरहरूबाट कमी कमजोरी भएको हो कि होइन, र त्यसलाई चाहिँ कसरी त्यो सर्वप्रथम त त्यो कसरी निको हुन्छ, हाम्रो मान्छेलाई राम्रो बनाउनको निम्ति हामीले ल्याएको हो होइन। उसलाई चाहिँ कसरी राम्रो हुन्छ, त्यसलाई चाहिँ यहाँ राखेर हुन्छ कि अथवा यहाँबाट अन्त रिफर गरेर हुन्छ कि त्यो तत्कालै आजै
अब अहिले विशाल गन्धर्वलाई बाहिर लानुपर्ने अवस्थामा चाहिँ आर्थिक रूपले चाहिँ सबै कुराले यो परिवारले चाहिँ अफोर्ड गर्न सक्छ अथवा तपाईँको समुदायले अफोर्ड गर्न सक्छ त? लाखौँ रुपियाँ खर्च हुन सक्छ।
अब नै त्यो त एकदमै बिल्कुलै छैन। जति आफूसँग थियो 2-4 लाख रुपियाँ यहीँ सकिहाल्यो होइन। अब चाहिँ अब हामी के गरेर गर्ने, अब हामीसँग पैसै छैन होइन। अब जस्तै यो अब हस्पिटलले एउटा राम्रो जस्तै अपरेसन गर्नुपर्नेमा अब नराम्रो गरेको छ भने अब सबै कुराहरू त उसले बेहोर्नुपर्छ। यदि बेहोरेन भने अब गन्धर्व समुदायले के गर्छ, पछि 2-4 घन्टापछि हेर्दै जानुहुन्छ तपाईँहरू।
Thank you. आदरणीय दर्शक पनि, विशाल गन्धर्वको अवस्था एकदमै क्रिटिकल छ। अहिले आइसियुमा राखेर उपचार भइरहेको छ। बाँच्ने सम्भावना 10% ओन्ली र बाँचिहाल्यो भने 15 वर्षभन्दा बढी जाँदैन भन्ने किसिमको कुरा छ। र अबको उसको थप ट्रिटमेन्ट चाहिँ यहाँ दाङमा हुन सम्भव छैन र यसको लागि चाहिँ टिचिङ हस्पिटल काठमाडौँमा लानुपर्छ भन्ने कुरा दुवै पक्षबाट आइसकेको छ। र अस्पताल प्रशासनले चाहिँ उसको सम्पूर्ण अबको एक्सपेन्सेस चाहिँ बेहोर्नुपर्छ भनेर चाहिँ आन्दोलनकारीहरूको माग छ अथवा घर परिवारको माग छ। वार्तामा बस्नु भएको छ लीला विश्वकर्मा। लीलाजी, के अस्पताल प्रशासनले चाहिँ के भन्यो तपाईँहरूलाई?
नमस्कार, सर्वप्रथम मेरो नाम लीला विक। हामीले चाहिँ हिजो थाहा पाएको यो अपरेसन भएको चाहिँ अगाडि र भित्र चाहिँ उहाँहरूले अब आज राम्रो हुन्छ भोलि राम्रो हुन्छ भन्ने सोचले बस्नु भएको रहेछ। जबकि बिरामीको अवस्था चाहिँ ठिक नहुने भएपछि उहाँहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुभयो। म चाहिँ दलित सेवा सङ्घको अध्यक्ष दाङको। अनि उहाँले कन्ट्याक्ट गरिसकेपछि हामीले के सोच बनायो, के भएको हो त यथार्थ हामीले नबुझेर चाहिँ कुरा गर्नुहुन्न है। डाक्टर साहबलाई हामीले भेट्नुपर्छ एकपटक। र त्यस कारणले गर्दाखेरि भेट्दाखेरि चाहिँ डक्टरले के भन्नुभयो भने बिरामीको अवस्था पहिला चाहिँ हामीले थाहा पाएनौँ, भिडियो एक्सरामा तपाईँको आन्द्रा फुटेको हामीले देखेनौँ, हामीले चाहिँ अपरेसन गरियो।
एक्ज्याक्टली भेट्नुभयो तपाईँहरूले फेरि,
अपरेसन गर्दाखेरि चाहिँ तपाईँको अब त्यो आन्द्राबाट लादीहरू खस्यो, अनि चाहिँ अब किडनी पनि खराबी छ, त्यस कारणले गर्दा अब बिरामीको अवस्था अलिकति नाजुक छ, तपाईँले काठमाडौँ लग्नुपर्छ है भन्ने सन्देशहरू डक्टरले दिइसकेपछि अहिले हाम्रो माग भनेको जसरी पनि उसले ट्रिटमेन्ट पाउनुपर्छ, औषधि उपचार पाउनुपर्छ, हाम्रो बिरामी राम्रो हुन पाउनुपर्छ।
तपाईँहरूको माग के छ अहिले?
भएको पैसा हामीले बुद्धमा सक्यौँ, हामीसँग एक रुपियाँ पनि छैन। अहिलेको लकडाउन, त्यसमा पनि तपाईँको गन्धर्व समाज दलित, हामीसँग ज्योति खाने जग्गा छैन, बस्ने बास छैन, हामीले बल्ल बल्ल अर्काको रोजगारी गरेर हामीले खाने हो भनेपछि त्यसमा तपाईँको 2-2.5 लाख रुपियाँ पैसा हामीले सकिसकेपछि अहिले डक्टरले काठमाडौँ लैजा भनेर हामीले लग्न सक्छौँ? हाम्रा बिरामीलाई छैन, हामीसँग अवस्था छैन, हामीलाई सहयोग गर्नुपर्छ, हाम्रो बिरामीले औषधि उपचार पाउनुपर्छ।
भनेपछि काठमाडौँ लग्ने अवस्था हो कि होइन?
यदि हाम्रो बिरामीले औषधि उपचार पाएन र हाम्रो बिरामी मऱ्यो भने त्यतिखेर चाहिँ हामीले के गर्छौँ भन्ने त्यतिखेरै थाहा हुन्छ।
के गर्नुहुन्छ?
हामीले आन्दोलन गर्छौँ, थाहा नपाएर भिडियो एक्सरे गरेर बच्चाको विरोधमा आन्दोलन गर्छौँ।
डाक्टरहरूको विरुद्धमा आन्दोलन गर्नुहुन्छ?
अनि हामी बुद्धको आन्दोलन, हामीले बुद्ध हस्पिटलको विरोधमा पनि हामीले आन्दोलन गर्छौँ कि कस्तो डक्टर अहिलेको अवस्थामा पनि तपाईँको एउटा बिरामी तपाईँको भिडियो एक्सरे गरेर आन्द्रा फुटेको नदेख्ने डक्टर कस्तो डक्टर, हामीले चाहिँ त्यसको स्पष्टीकरण माग्छौँ। हामीले देशैभरि हामीले जानकारी गराउँछौँ। त्यही नै हो हाम्रो।
धन्यवाद प्रतिक्रिया।
धन्यवाद। यहाँनिर चाहिँ त्यो नदेखेको भएपछि मलाई लाग्छ कि त्यो किन देखेन होइन, त्यो नदेखेको
यसो भयो कि यही कुरा ठ्याक्कै चाहिँ मैले त्यो उसको प्रत्येकको फोटो खिचेको छु क्या, त्यो रिपोर्टको प्रत्येकको फोटो खिचेको छु होइन, त्यो तुलसीपुरको अञ्चल अस्पतालदेखि लिएर यहाँसम्म सबैको फोटो खिचेको छु। डक्टरले के भन्नुभएको छ भने अब यदि त्यो आन्द्रामा प्वाल परेको हो भने माइनर अपरेसन जस्तो डक्टरहरूले गर्नुभएको छ, त्यो अपरेसन सक्सेस भएन भने त्यसलाई मेजर अपरेसन गर्नुपर्छ, एक्सपर्ट डक्टरले गर्नुपर्छ भन्ने कुरा भयो। त्यसको चाहिँ काठमाडौँ टिचिङमा जानुपर्छ भन्ने कुरा चाहिँ मलाई अघि भर्खर डक्टरसँग कुरा गरेँ, हामीसँग पनि डक्टरसँग कुरा गर्छौँ, सरसँग पनि मैले पहिलोपटक मेरो भाइको अपरेसनको लागि सहजको दिएको थिएँ। त्यो यो के भन्छ यो कोरोनाको बेलाको पनि मैले वैशाखको 7 गते डक्टर उहाँको के लामासँग मैले अपरेसन गरेको थिएँ बुटोलमा, मर्सी सिटीमा गरेको थिएँ होइन, सही सल्लाह दिनुभएको थियो। त्यस कारण त्यही कुरा चाहिँ हामी भन्दाखेरि सबै गलत दिनुभएको छ भन्ने छैन, तर के भयो भन्नुहुन्छ भने अब तपाईँ चाहिँ मेजर अपरेसन गर्ने हो भने अब डक्टर साहबले हामीलाई के भन्नु पऱ्यो भने यो विद्यार्थीको सुधार, यो विद्यार्थी भन्दा आउँछ यो पेसेन्टको चाहिँ
मलाई फेरि यो अचम्म परिरहन्छ, भिडियो एक्सरेमा देखिन्न भनेपछि म झ्याम्म परिरहेको।
मेरो साथीको पनि बहिनीको एपेन्डिसाइटिस सिटी स्क्यान गर्नुभएको
यहाँबाट हाने क्या,
औषधि नै गरेको रिपोर्ट हेरेर गर्ने मान्छे त्यति बेला तपाईँले चाहिँ
अनि तपाईँहरू फोटो खिचेर भिडियो गराएर के गराउनु भयो?
डाक्टर साहब एउटा कुरा त के भन्नु भनेपछि बाहिरबाट रिपोर्ट लिएर आएर त त्यो अनुसार गर्नुभयो कि तपाईँ आफू यहाँ रिपोर्ट हेर्नुभयो
अनि यो भिडियो गराएर गराउनु खोज्नु भएको के त? यो भिडियो गराएर गराउनु खोज्नु भएको चाहिँ के?
के गर्नु खोज्नु भएको
छलफलको निकाल्न खोज्यो, छलफल निकाल्न खोज्यो।
हजुर, छलफलमा के निस्कन्छ अहिले?
छलफल के निकाल्नु
तपाईँ किन भिडियो गराउनु लाउनु
हजुर
के निकाल्नु खोज्नु
भएको? अहिले भिडियो किन गराउनु लाउनु भएको?
होइन, हामी इस्यु हेर्न आएको
इस्यु हेर्नु न त अहिले पहिला कुरा त गर्नु दिनु न, पहिला कुरा के हो कसो हो त्यो नबुझेर तपाईँहरू के रिलिज गर्नु खोज्नु भएको छ?
पहिला यहाँ कुरा गर्न दिनुहोस्, सल्लाह गर्न दिनुहोस् न।
होइन, हामी रिलिज गर्दैनौँ। तपाईँहरूले मिल्यो भने मिल्यो भने रिलिज गर्छौँ, मिलेन भने मिलेन भने रिलिज गर्छौँ।
मिल्यो भने बनाउनु त्यो कुरा त अलिकति तपाईँले सोध्नुपर्छ।
यस्तो
अनि यो कुरामा
तपाईँहरू
हामीले हाम्रो डाक्टर साहबसँग कुरा गर्न पायौँ, हामीले हाम्रा बिरामी राखेका छौँ।
तपाईँहरूले पाउनुहुन्छ, तर अब यो भिडियो बनाउनुपर्छ भन्ने छैन नि त।
त्यो
तपाईँहरूले विश्वास गरेर तपाईँहरूको हातमा चक्कु छ, हामीले हाम्रा बिरामीलाई तपाईँहरूसँग सुधाएर हामीले पैसा लगानी जम्मा गरेर हामीले अपरेसन गरेका छौँ र हाम्रा बिरामी यदि राम्रो हुँदैन भने हामीले सोध्न पर्यो नि त, डाक्टर साहबसँग सोध्न परेन?
दुईवटा कुरा कि एउटा कुरा डाक्टर साहबले के भन्नुभयो होइन, मैले बुझिदिन्छु, दुईवटा कुरा मात्रै एउटा डाक्टर साहबले यहाँ सुधार भइरहेछ, आत्तिनु पर्दैन
होइन, यता सुन्नु, मेरो कुरा सुन्नु।
सुन्नु न, हामीले तपाईँको त्यो जुन कुरा आयो नि, यही कुरा आएपछि हामी कोही आउँदैन भाइ, सुधार भइरहेछ है।
हामीलाई आशा अझै पनि डाक्टरबाट।
होइन, सुधार यता सुन्नु, मेरो कुरा सुन्नु न।
तपाईँ हाम्रो कानमा के आइपुग्यो भने चाहिँ डबल डबल अपरेसन गरेर पनि फेरि रिफर गरिदिनु लाग्यो डक्टरले भनिसकेपछि बल्ल हामी आयौँ।
होइन, पहिलो भन्दा आएको टाइमभन्दा अलिकति सुधार भएको हो, मेरो कुरा गर्नु।
ठिक छ, सुधार हुन्छ
होइन, सुधार भएको, तर
डबल अपरेसन
भन्ने।
अवस्था कुनै बेला बिग्रिन सक्ने सम्भावना रहन्छ।
गरेर भएको भए सबै सकिन्थ्यो यार। अनि लास्टमा अब सिफ्ट गरेर भनिसकेपछि राम्रो कुरा हो त होइन र।
अब टाइममा सिफ्ट गरेर राम्रो हुन्छ, फेरि गाह्रो हुन्छ। त्यो त तपाईँकोबाट
अनि अर्को कुरा उहाँले के गर्नुभयो भने उहाँ त यहाँको हस्पिटलको डक्टर हो नि त होइन, एकछिन है सर, तपाईँहरूको सिस्टम के हो हामीलाई थाहा छैन फेरि। हामी नेपालगञ्ज औषधि गर्न गयौँ भने दाङको रिपोर्ट नगरेर उसले हेर्दैन कि, उसले आफ्नो तरिकाले फेरि आफ्नो तरिकाले।
हजुर, होइन, यता सुन्नुहोस्, जुन डक्टर साहबले यहाँ सुन्नु, जुन डक्टर साहबले यहाँ युएससी गर्नुहुन्छ नि, त्यही डक्टर साहबले युएससी गरेको त्यहाँ पनि हो।
तपाईँ सुन्नुहोस्, मिस्टेक हुन्छ कि नाइ, तपाईँलाई कन्फ्युज लाग्थ्यो भने फेरि गर्नुपर्ने हो, डबल गराउनु पर्ने।
डक्टर सेम भएपछि गरेर के फाइदा हो? होइन, होइन, डक्टर साहब त्यही डक्टर साहबले गर्नुभएको
हामीले त आँखा बन्द गरेर भगवान्को रूपले मान्छौँ नि डक्टरलाई त। अहिले हामी सही सलामत छ भने हामी बोलाएको छौँ यार, बिरामी भएर आयो भने त तपाईँ भगवान् हो नि हाम्रो, भगवान्ले त राम्रो निर्णय गर्नु पर्यो।
नै। यता सबै।
दर्शकवृन्द, पक्कै पनि मान्छे बिरामी हुन्छ, यो शाश्वत सत्य हो र मान्छे बिरामी भइसकेपछि ट्रिटमेन्ट डाक्टरले नै गर्छ। अहिलेको यो कोभिड-19 को महामारीको अवस्थामा डाक्टरलाई हामीले भगवान मानिरहेका छौँ, मानि पनि रहेका छौँ र पीडित पक्षले भनेअनुसार चाहिँ अस्पतालको लापरवाहीको कारणले गर्दाखेरि विशाल गन्धर्व अहिले जीवन मरणको दोसाँधमा छ र यसको सम्पूर्ण जिम्मा बुद्ध हस्पिटलले लिनपर्छ भनेर चाहिँ उहाँहरूले भनिरहनु भएको छ। अहिले विशालको उपचार आइसियुमा भइरहेको छ। फर्दर ट्रिटमेन्टका लागि चाहिँ काठमाडौँको टिचिङ हस्पिटलमा लैजानुपर्ने भनेर अस्पताल प्रशासनले नै सुझाएको छ। आन्दोलनकारीहरू र यसैगरी अस्पताल प्रशासनबीच 15 मिनटपछि एउटा निष्कर्ष निक्लिने सम्भावना रहेको छ। क्यामेरामा जीवन ओलीको साथमा म विष्णु देवकोटा आज्ञा चाहन्छु। नमस्कार।